धन्यवाद सुशीलजी। आजको नेपाल फोटो पत्रकार महासङ्घ सुनसरी पश्चिम नेपालको दोस्रो अधिवेशनमा का सभापति, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरूमा नेपाल पत्रकार महासङ्घको केन्द्रीय कमिटीको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त अब फोटो पत्रकारिताको कुरा आयो। फोटो पत्रकारिताको विषयमा म के भन्छु भने सबैभन्दा पहिले तपाईँहरू रहरै रहरमा आउने कुरा नै हुन्छ जहाँ पनि जहिले पनि। र तपाईँ जीवनको एउटा यस्तो मोडमा आउनुहुन्छ, त्यतिखेर चाहिँ अब तपाईँ त्यसलाई व्यावसायिकता तपाईँको त्यो पत्रकारिता गरेर तपाईँ बाँच्नुपर्ने हुन्छ। यदि तपाईँ बाँच्नु भएन भने फेरि तपाईँलाई त्यो के भन्छ वितृष्णा आउँछ, यो यस्तै रहेछ भनेपछि त्यो विषयमा अब तपाईँ कन्फ्युज हुँदै हुँदै अरूलाई पनि कन्फ्युज बनाउने स्थिति आउँछ। त्यस कारण म के भन्छु भने तपाईँहरूले हामी फोटो पत्रकारिता गरिरहँदाखेरि हामीले जुन तस्बिरहरू खिच्छौँ त्यो कहिले पनि तपाईँले निःशुल्क नगर्नुहोस्। चाहे त्यो अनलाइनलाई दिँदा हुन्छ, चाहे पेपरलाई दिँदा हुन्छ, चाहे कतै दिनुहुन्छ भने त्यो निःशुल्क नगरेर तपाईँले थोरै भए पनि केही त्यसको तपाईँको मेहनतको त्यो डिमान्ड गर्नुहोस्। जब तपाईँ डिमान्ड गर्नुहुन्छ अनि मात्रै तपाईँ के हुन्छ, तपाईँको भ्यालु हुन्छ। होइन भने मागेको फोटो दिइहाल्छ भने तपाईँ व्यावसायिकता नै हुँदैन। यो कुरा तपाईँले एकदम ख्याल गर्नु होला, किनकि तपाईँको परिश्रम, तपाईँको हरेक चिज खर्च भएको हुन्छ। तपाईँ त्यहाँसम्म होइन जस्तै कुदेर जानुहुन्छ, जस्तै अस्ति सप्तकोशी जुन बाँध होइन तपाईँको चाहिँ बाढी आयो, त्यहाँसम्म तपाईँ अब हिँडेर जाने कुरा राख्दा मोटरसाइकल चढ्नु पऱ्यो, पेट्रोल महँगो छ, जानु पऱ्यो, फोटो खिचेर ल्याउनुहुन्छ अनि साथीहरू माग्छन्। मलाई पनि थुप्रैले माग्नुभयो तर कसैलाई पनि मैले दिइनँ, किनकि मेरो व्यावसायिकता हो नि त त्यो त। फोटो मैले खिच्ने, भिडियो मैले खिच्ने त्यो मेरो व्यावसायिकता हो। अब नजिकको साथीसँग दिनुहोस् एक दुईचोटि, त्यति नदिँदै नदिनुहोस् त म भन्दिनँ, दिनुहोस्, तर पटक पटक माग्छ त्यो तपाईँको पेसा खोजिन्छ नि त होइन। र तपाईँहरू र आम पब्लिक पनि अहिले फेसबुकहरूमा विभिन्न सामाजिक साइटमा फोटोहरू खिच्छन् र तपाईँले खिचेको फोटो त्यो फोटोमा फरक हुन्छ। किन भन्दाखेरि उहाँहरूले सूचना मात्रै दिनुहुन्छ, तपाईँले चाहिँ समाचार दिनुहुन्छ। त्यहाँभित्र उनीहरूले दिने मान्छे लड्यो घाइते भयो भनेर एउटा रगत शरीरको मान्छे फोटो खिचेर हालिदिन्छ मात्रै, त्यो एउटा सूचना मात्रै, सूचना गलत पनि हुनसक्छ। तर हामी पत्रकारले, फोटो पत्रकारले दिने चाहिँ सत्य हुनु पर्यो, समाचारसँग सम्बन्धित हुनु पर्यो। र हेलो, साथीहरूलाई म के भन्छु भने मुख्य कुरा तपाईँहरू व्यावसायिकतामा लाग्नुहोस् होइन। तपाईँले फोटो पत्रकारिता गरेर बाँच्ने एउटा आधार क्रिएट गर्नुहोस् होइन। तपाईँले निःशुल्क केही पनि आफूले गरेको कामहरू निःशुल्क नगर्नुहोस् होइन। मैले त्यही भन्न चाहन्छु। र अब अगाडि बढ्नको लागि तपाईँहरूलाई यो सिप, मलाई लाग्छ सिप पनि त विकास गर्नुपर्छ होला नि त होइन। अब हामी फोटो पत्रकारिता गर्न र तपाईँको फोटोग्राफी गर्न फरक कुरा रह्यो होइन। हामी फोटो पत्रकारले फोटोग्राफी जस्तै त्यस्तो गर्न पर्दैन। हामीलाई त्यो मोमेन्ट चाहियो, त्यो क्षण चाहियो, त्यसको पर्खाइमा हुँदा चाहिँ के हुन्छ, बेस्ट फोटो हुन्छ, हो किन भन्नुहोस् त। जस्तै एउटा तपाईँ अमेरिका जान लाग्दाखेरि एउटा फुच्चे बच्चा घोप्टिएर बालुवामा लडेको त्यो एउटा छ नि, त्यसले संसार स्तब्ध बनायो नि त्यो फोटोले, याद गर्नुभएको छ? त्यो सानो बालक, 2-3 वर्षको बालक, त्यो फोटो धेरै फोटो खिचियो होला त्यतिखेर, तर त्यो मोमेन्टले गर्दाखेरि संसारको ध्यान सारा संसारलाई रुवायो क्या त्यो फोटोले। बुझ्नु नि हजुरले होइन। हामी फोटोग्राफरले चाहिँ, हामी फोटो पत्रकारिता गर्ने मान्छेले चाहिँ मोमेन्ट खिच्नुपर्छ। त्यो गोल्डेन मोमेन्ट चाहिँ हामीले मिस गर्नु हुँदैन। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले के हुन्छ भने बेस्ट खिच्न त सबैले खिच्छन्, सबैले खिच्छन्, आमाले पनि खिच्छन्, दिदीले पनि खिच्छन्, भाइले पनि खिच्छन्, तर उनीहरूले खिच्दाखेरि के हुन्छ, मान्छेको घाँटी यति आउँदैन, कुनै बेला कुनै बेला हात आउँदैन, याद गर्नुभएको छ? यता मान्छे खिचेको बेला भर्याङ आदि आइरहेको हुन्छ, बुझ्नुभयो नि होइन। त्यो धेरैचोटि हामी हिँड्दाखेरि देखिन्छ क्या, त्यो ड्राइभरलाई खिच्न लाउँछौँ क्या प्रायः, याद गर्नुभएको छ? हाकिमहरू सबै हुन्छन्, पत्रकार पनि हुन्छ, अब सबैको फोटो त आउनु पऱ्यो एकचोटि। अनि ड्राइभरलाई खिच्न लाउँदाखेरि यति हुँदैन, घरि घरि यता हुँदैन होइन, बिचरा ऊ प्रोफेसनल छैन। त्यसको लागि चाहिँ मैले भन्न खोजेको चाहिँ सिप विकास चाहिन्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ नेपाल फोटो पत्रकार महासङ्घले गर्न चाहेर पनि 2 वर्षमा कोरोनाले सायद दिएन होला होइन। है, मलाई लाग्छ त्यो सिप विकास भइसकेपछि तपाईँहरूले चाहिँ के हुन्छ भने सामान्य अरू जो घरको सदस्यहरू लगायत सोसियल मिडियामा आउने जति पनि फोटोहरूभन्दा तपाईँको फोटो चाहिँ न्युज जन्यसँग जोडिन्छ होला होइन। र त्यो चिज तपाईँले निःशुल्क फेसबुकमा पनि नहाल्नुहोस् है।
होइन, तपाईँको आफ्नो पेज बनाउनुहोस्, अहिले त सोसियल मिडियाको जमाना छ, आफ्नो च्यानल बनाउनुहोस्, आफ्नो रिल बनाउनुहोस्, अब के केमा हुन्छ तपाईँले आफ्नो ट्विटरमा बनाउनुहोस् र आफ्नो कपिराइट्स गरेर तपाईँले त्यो हाल्नुहोस्। अथवा अरूलाई दिँदै हुनुहुन्छ भने तपाईँ अब ब्लास्टमै दिनुहुन्छ भने, जस्तै ब्लास्टमा दिएको चाहिँ म पैसा लिन्छु, म लेखेको पनि पैसा लिन्छु, फोटोको पनि पैसा लिन्छु, होइन भने म दिँदिनँ। किनभने मेरो चाहिँ के छ भने तपाईँले त्यो मेहनत गर्नुभएको छ त्यसको चाहिँ पाउनुपर्छ, अनि मात्रै तपाईँ व्यावसायिकता हुनुहुन्छ। त्यसकारण म के भन्छु भने अब तपाईँहरूले गर्दाखेरि सिप सिकाउने एउटा थलो र सङ्गठित हुने एउटा के भन्छ नेपाल फोटो पत्रकार महासङ्घले तपाईँहरूलाई क्षमता अभिवृद्धि गर्दै तपाईँलाई के भन्छ सिप विकास दिन्छ र त्यो अनुसार तपाईँले फोटोग्राफी गरेर आफै पनि गर्न सक्नुहुन्छ। प्लस ठुलो मिडियामा पनि तपाईँले त्यो सम्बन्धित सम्पादकहरूसँग भेटेर म धरानबाट गर्न चाहन्छु, फोटोग्राफी गर्न चाहन्छु अथवा पत्रकारिता गर्न चाहन्छु, के छ अनलाइनहरूसँग ठुलो मिडियाहरू तपाईँ गएर काठमाडौँ जानुहोस्, एउटा समय लिएर जानुहोस्, अब धरानकै लोकलमा गर्नुहुन्छ भने तपाईँ आफै पनि अहिले अनलाइन खोलेर चलाउन सक्नुहुन्छ आफ्नो फोटो पत्रकारिता, हो किन भन्नुहोस् त। तपाईँ विराटनगर जानुहोस्, कुन कुनमा तपाईँ काम गर्न चाहनुहुन्छ एकचोटि गएर तपाईँले आफ्नो फोटो पत्रकारिता त्यो समाचार के अरे फोटो बेचेर त बाँच्नु पऱ्यो नि त। त्यस कारण तपाईँले आफ्नो कला सिप क्षमतालाई चाहिँ आफैमा नराख्नुहोस्, तपाईँ फैलिनुहोस्, जानुहोस्, सम्बन्धित मान्छे सम्पादक पत्रकारिता विकासजीलाई भन्नुहोस्, विकासजी म यो गर्न चाहन्छु, कुनै मिडिया मलाई मिलाइदिनुहोस् भन्नुहोस्, विकासजीले त्यो मिलाइदिने काम हुन्छ। यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, अब साथीहरू पनि हुनुहुन्छ होइन। त्यो मिडियासँग जोडिन मन लाग्यो भने, यदि होइन म सक्छु आफ्नै तरिकाले गर्छु भन्दा त्यो पनि छुट छ अहिले तपाईँलाई, किनकि तपाईँसँग प्लेटफर्म छ नि त अहिले। हिजो पो हामीसँग प्लेटफर्म थिएन। त्यस कारण तपाईँको क्षमतालाई नबार्नुहोस्, अगाडि बढाउनुहोस् भन्दै यो उद्घाटन सत्रमा यहाँहरूलाई फेरि पनि म यहाँहरूलाई केन्द्रीय कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र दोस्रो बन्द सत्रको लागि अब आउने नेतृत्व चाहिँ चुस्त दुरुस्त र भौगोलिक हिसाबले अहिले हेर्दाखेरि मोटामोटी धरान मात्रै केन्द्रित फोटो पत्रकार देखियो यहाँनिर। अब चाहिँ इटरी पनि छ, इनरुवा पनि छ, दुबी पनि छ, बराहनगर पनि छ भनेर एज अ होललाई समेट्ने गरी एउटा नयाँ समिति आओस् र यसले सुनसरी समग्र नमुना बनोस्, देशभरिमा एउटा फोटो पत्रकारिताको एउटा उर्वर भूमि बनोस् भन्ने कामनासहित म यहाँ आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।